येशूको हामी सबैको तपाईहरुलाई फेरि पनि स्वागत छ, माया छ, प्रभुले धेरै आशिष दिउन्। अनि जवान अवस्था भनेको यस्तो हो कि मानिसको हरेक कुराको समय हुन्छ, तर जवान अवस्था यस्तो अवस्था हो जतिखेर बल हुन्छ, जोस हुन्छ, तर त्यति बेला चाहिँ होस चाहिँ कमै हुन्छ, होसै हुँदैन, धेरैको होस हुँदैन, उनीहरू गलत काम गरी भ्याउँछ। त्यसले गर्दाखेरि जवान अवस्थामा चाहिँ हामीले गर्नुपर्ने 7वटा कुरा म तपाईँलाई बताउने छु। तर 7वटा कुरा बताउनुभन्दा पहिला अनि हामी यो बुझौँ कि हरेक कुराको समय हुन्छ, असल कुरा रोप्ने समय अहिले हो। आमेन। अहिले गरेन भने भविष्यमा बुढो हुँदाखेरि के हुन्छ? पछुतो लाग्ने हो। अहिले लाइनमा हिँडेन भने उस्तै परे भविष्यमा चाहिँ आत्महत्या गर्नुपर्ने हुन्छ, उस्तै परे चाहिँ अकालमा मर्नुपर्ने हुन्छ, उस्तै परे तपाईँ के गर्नुपर्ने हुन्छ? गरिब भएर बस्नुपर्ने हुन्छ, उस्तै परे भिखारी भएर बस्नुपर्ने हुन्छ। तर अहिले होस आएर राम्रो काममा चलाउनु भयो भने भोलि तपाईँ अर्बपति खर्बपति पनि बन्न सक्नुहुनेछ। अरूलाई आशिषको मूल आनन्दित सानो स्वर्ग जस्तो आफ्नो घर बनाउन सक्नुहुन्छ जवानले चाहिँ। तर यस्तो बेला चाहिँ हामी धेरै होसियार र बुद्धिमान हुनु जरुरी छ। त्यो भएर उपदेशक 12:1 भन्छ, युवा अवस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर। कुन अवस्थामा? युवा अवस्थामा। अनि फेरि विलाप 3:27 भन्छ, युवा अवस्थामा आफ्नो सृष्टिकर्ता, त्यो चाहिँ 3:27 भन्छ, युवा अवस्थामा जुवा बोकेको राम्रो हो। युवा अवस्थामा केही आँटेको, केही गरेको, केही सोचेको र सही सङ्गत गरेको राम्रो हो। त्यही भएर जवान हुँदा नै मोसाले के गरे? फारोको छोरीको छोरा कहलाइन इन्कार गरे। पाप रोजेनन् उनले, धार्मिकता रोजे। त्यसपछि उनको जीवन 120 वर्षमा पनि एउटा रोग नलागेको मान्छे। उनी 120 वर्षमा पनि उनका आँखा टाँटो थियो, शरीरमा बल घटेको थिएन, तर जवान अवस्थादेखि नै उनी भक्त थिए। आमेन। 17 वर्षकै उमेरमा धेरै जवान हुँदा नै दाउदले गोलियत मारेका थिए। सानो झन्डै 10-12 वर्षको उमेरमा सामुएलले के गरेका थिए? परमेश्वरको आवाज सुनेका थिए। त्यस कारणले मेरो उमेर अब सानै छ भन्नु हुँदैन। उज्जिया राजा पनि सानै उमेरमा उनले परमेश्वरलाई खोजेर परमेश्वरले उनलाई अथाह आशिष दिनुभयो। अनि परमेश्वरले सानो उमेरमा गरेको प्रार्थना र भक्ति चाहिँ बिर्सिनुहुन्न। आमेन। यो उमेर छाडा भएर हिँड्ने होइन, यो त बिउ छर्ने उमेर हो, भविष्यको लागि सुन्दर बनाउने उमेर हो। त्यो कुरा चाहिँ बुझिराख्नुपर्छ। आमेन। जवान अवस्थामा सोलोमनले चाहिँ परमेश्वरतिर गिबोनमा गएर, परमेश्वरको भवनमा गएर, डाँडामा गएर उनी 1000 बलिदान चढाएर प्रार्थना गरे, बलिदान चढाए। अनि परमेश्वरलाई जवान अवस्थामा भेटे। अनि परमेश्वरले सपनामा देखेपछि उनले भन्नुभयो, के माग्छौ माग, तिमीसँग म खुसी छु। अनि उनले बुद्धि मागे। त्यसपछि उनी संसारकै सबैभन्दा धनी राजा भए। तर धनी राजा त्यसै भएका होइनन्, जवान अवस्थामा परमेश्वरलाई खोजेको कारणले हो। आमेन। अनि त्यही भएर बाइबलले भन्छ, जवान अवस्थामा नै बल भएको बेला, बुद्धि भएको बेला, होस भएको बेला हामी चाहिँ एकदमै धार्मिकताको खोजीमा लाग्नुपर्छ। अब 7वटा कुरा बताउँछु। 7वटा कुरामा जवानले गर्नुपर्नेमा पहिलो कुरा छ, जवान मान्छे के हुनुपर्छ? पवित्र हुनै पर्छ। जवान अवस्थामा फेरि यो एकदमै यो व्यभिचारको पापको धेरै सम्भावना हुन्छ। म्याक्सिमम 95, 90%, 80% भनौँ, म्याक्सिमम जवानहरू चाहिँ यस्तो बेलामा चाहिँ भावनात्मक भएर बिग्रिने सम्भावना धेरै हुन्छ। त्यस कारणले यदि सोच, विचार र चाल पवित्र राख्नुभयो भने तपाईँ योसेफ जस्तै शक्तिशाली बन्नुहुनेछ। योसेफ पोतिफरको घरमा व्यभिचारमा फसेको भए प्रधानमन्त्री हुने नै थिएन, किनभने त्यो घरमा पाप गरेको भए त्यही घरमा बस्थ्यो, जेलमा जान्थेन। जेलमा नगएको भए सपना खोल्ने बुद्धि आउँथेन, सपनाको अर्थ खोलेर ऊ चाहिँ प्रधानमन्त्री भयो। यदि पापले चाहिँ हामीलाई एकै ठाउँमा राख्दछ, प्रगति गर्न दिँदैन। पाप गर्नेहरूलाई परमेश्वरले कसरी सङ्गत गरेर अगाडि बढाउनु होला? त्यसकारण जवान अवस्थामा परमेश्वरको डर भय मानेर पवित्र जीवन जिउनु जरुरी छ। किनभने मत्ती 5:8 भन्छ, पवित्र मान्छेले परमेश्वरलाई देख्छ, चाहे जवान होस् कि बुढो होस्। कोही बुढै छ पवित्र छैन भने त्यसले परमेश्वरलाई देख्दैन। हिब्रू 12:14 पनि त्यही भन्छ, पवित्र हुने प्रयत्न गर।
अनि थेसलोनिकी 1:4 पहिलो थेसलोनिकी 4:7 भन्छ परमेश्वरले हामीलाई पवित्रताको निम्ति बोलाउनु भएको छ र पवित्रता परमेश्वरको इच्छा हो। आमेन। हामीले हेऱ्यौँ भने सिम्सोनले अपवित्र जीवन जिएको कारणले उनी पतन भए, उनको सेवकाई, उनको छोराछोरी, उनको रेकर्डै छैन, अब उनी मात्रै छन्, पतन भएको रेकर्ड मात्रै छ। हालेलुया। सिम्सोन पतन हुनुको कारण के थियो? गलत सङ्गत, केटीसँग सङ्गत, अर्थात् चाहिँ व्यभिचारी स्त्रीसँग सङ्गत, अथवा अहिलेको भाषामा भन्दाखेरि अङ्ग्रेजीमा हार्लट पनि भन्छ, वेश्यासँग सङ्गत गरेको थियो। अनि त्यसपछि ऊ बुद्धिमान नभएर पतन हुँदै पतन हुँदै गयो। आमेन। जे होस्, पहिलो के छ? पवित्र हुने। दोस्रो के रे? ज्ञान अथवा सिप बढाउने। केही न केहीमा सिपालु हुनु छ है, तपाईँ जिन्दगीमा सिपालु मान्छे मात्रै उँभो लाग्छन्। ठ्याच्च बसेर चाहिँ यत्तिकै दिन नबिताऊ है, सिप सिक। मान्छे बिग्रिनुका दुईटा कारण अघि मैले भन्दै थिएँ, पास्टर क्रिसले दुईटा कुरा भन्दै थिए कि बिग्रियो चाहिँ खाने बानीले कि मोबाइल हेर्ने बानीले। मोबाइल हेरेर झ्याम्म नबसौँ, सिप सिकौँ। मोबाइलभित्रकैबाट भए पनि सिप सिकौँ। सिपालु मान्छे चाहिँ हितोपदेश 22:29 भन्छ, सिपालु मान्छे राजाको अगाडि उभिनेछ। त्यो भनेको के हो? धेरै धेरै माथि लाग्नेछ, उँभो लाग्नेछ। अनि ज्ञानी हुनुहोस्, केही न केही कुरामा आफू ज्ञानी हुनुहोस्। यो कुरा त हलनलाई थाहा छ भनेर अरूलाई पनि थाहा होस्। त्यो भएर ज्ञान बढाउनुहोस्। सबैले भन्नु, ज्ञान बढाऊ। बिना ज्ञानको मान्छे नि उत्साह असल हुँदैन। कोही कोही उत्साह दिन चाहन्छ तर ज्ञानै हुँदैन, यहाँ केही हुँदैन, त्यत्तिकै उत्साह दिइरहन्छ। ज्ञान बढाउनु पर्छ, किताब पढ्नु र ज्ञान बढाउनु र सिपालु हुनु दोस्रो। तेस्रो, सङ्गत ठिक गर्नु। कहिलेकाहीँ चाहिँ भूतहरू मान्छेको रूपमा तपाईँलाई बिगार्न आउँछन्। तपाईँलाई बिगार्ने सङ्गत गर्न कोही लाउँदैछ भने यो दुष्टले पठाएको हो मेरो जीवन नष्ट गर्नलाई भनेर मान्छेलाई डिलिट हानेर, मान्छेलाई अनफ्रेन्ड गरेर मान्छेलाईबाट टाढा रहनुहोस्। पृथ्वीमा तपाईँलाई बिगार्न मान्छे आउँछन् है, दुष्ट डाइरेक्ट आउँदैन तपाईँकोमा, तर मान्छेद्वारा आउँछ। त्यस कारणले गर्दा तपाईँ गलत सङ्गतबाट जोगिनुहोस्। खानपान नराम्रो, रक्सी खाने, ड्रग खाने, नराम्रोतिर व्यभिचार, यस्ता किसिमका सङ्गत गरौँ भनेर कसैले भन्छ र उत्साहित गर्छ भने त्यो मान्छेबाट टाढा रहनुहोस्, त्यो दुष्टले पठाएको मान्छे हो। आज धेरैजना कुलतमा फस्नुको कारण के हो भने सङ्गत नराम्रो भएर। जसलाई सोध्नुहोस्, तैँले कसरी कुलत खाइस्, डाइरेक्ट गएर चुरोट किनिस् भन्दा अँ फलानुले सिकायो, डाइरेक्ट गएर रक्सी खाइस्, अँ फलानुले सिकायो, डाइरेक्ट ड्रग खाइस्, फलानुले सिकायो। सिकाउने कोही न कोही गुरु हुन्छन्। अनि त्यो दुष्टले पठाएको हो दुष्टता बढाउन र तपाईँलाई पतन गर्न। आज अस्ति भर्खर एकजना क्रिस्चियन अगुवाको छोरी, अब नाम नभनौँ, ड्रगबाट बित्नु भएको, धेरैजना बितिराखेका छन्। केले? रक्सीले, ड्रगले। यसले चाहिँ कहिले पनि बुद्धिमान बनाउँदैन, शक्तिशाली बनाउँदैन, यसले पतन ल्याउँछ। त्यसैले सङ्गत ठिक गरौँ। आमेन। बाइबलले पटक पटक भन्दछ, हितोपदेश 13:20 नि भन्छ कि बुद्धिमानसँग सङ्गत गर्ने बुद्धिमान बन्छ, मूर्खसँग सङ्गत गर्ने नोक्सानी भोग्छ। खबरदार, किनभने नराम्रो सङ्गतले असल चरित्र पनि नष्ट हुन्छ। तपाईँले राम्रो चरित्र बनाउनु भएको छ, लास्टमा नराम्रो सङ्गत गर्नुभयो भने तपाईँको चरित्र खत्तम भएर जान्छ। तपाईँको चरित्र धेरै रहँदैन यदि नराम्रो सङ्गत छ भने। त्यस कारणले सङ्गत ठिक गरौँ। पहिलो के? पवित्र जीवन। दोस्रो के? ज्ञान या सिप बढाउँ। तेस्रो, सङ्गत ठिक गरौँ। त्यही भएर आत्मिक मान्छेसँग सङ्गत गरौँ, सधैँ चर्चमा जाने बानी गरौँ, बाइबल पढ्ने बानी गरौँ, कण्ठ गर्ने बानी गरौँ। तेस्रो त्यस्तो छ, असल मान्छेसँग चिनौँ, सङ्गत गरौँ। अनि कहिलेकाहीँ राम्रा मान्छेसँग सङ्गतले फेरि उँभो लागिन्छ, चरित्रवान भइन्छ, बुद्धिमान भइन्छ, ठुलो सोचिन्छ, असल हुन्छ। सङ्गत ठिक, चर्च पनि ठिक हुनुपर्छ, व्यक्ति हाम्रो वरिपरिका सङ्गत पनि एकदमै ठिक हुनु जरुरी छ। आमेन। चौथो, आमा बुवाको आज्ञा पालन गर्ने अथवा आदर गर्ने र अधीनमा बस्ने। आमा बुवा भन्दा बित्तिकै बुझिहाल्नुभयो, शारीरिक आमा बुवा, आत्मिक आमा बुवा, चर्चको अगुवा र घरको अगुवा, आफूभन्दा श्रेष्ठ जेठोलाई जहिले पनि आदर गरौँ। त्यसो गर्नाले के हुन्छ? तपाईँको लामो आयु हुन्छ, तपाईँको अरू के हुन्छ? धनवान हुनुहुन्छ, तपाईँ उन्नति हुन्छ, अनि तपाईँ चाहिँ आशिषित हुनुहुन्छ। आमेन। हितोपदेश 1 अध्यायको 8 र 9 कसरी पढिदिनुहोस् त।
हितोपदेश 1:8 र 9 यसरी लेखिएको छ, हे मेरो छोरा, आफ्नो बुवाको आदेश सुन, आफ्नी आमाको शिक्षा नत्याग। ती तेरो निम्ति शोभाको मुकुट र तेरो गलामा सम्मानको हार हुनेछन्। आहा, बुवा आमाको अर्ती, बुवा आमाको शिक्षा, आत्मिक होस् या शारीरिक, तिनीहरूको शिक्षा हाम्रो लागि मुकुट हो, त्यो त हाम्रो लागि सम्मानको हार हो। कसैले तपाईँलाई सुधार्छ भने नि धन्यवादी हुनुहोस्। मलाई सुधार्ने, प्रायः जसो मान्छेलाई सुधार मन पर्दैन। सुधार त मन प्रायः जसोलाई पर्दैन। ए नजा भने झन् उतै जाने, यो नगर भने झन् त्यही गर्ने, मोबाइल नहेर भने नि मोबाइल नहेर झन् हेरिदिन्छु ल, को हौ र तिमी मलाई सम्झाउने, मेरो बाउ जस्तो, तिमीलाई के थाहा छ र? अनि यसरी मोबाइलमा बाबुआमाको भने मान्दैनन्, अनि मोबाइलमा जीवन बिताएर धेरैले चाहिँ आफ्नो जीवन भ्रष्ट बनाएका छन्। आमेन। त्यस्तो नहोस्। शिरमा के रे? शोभाको मुकुट, गलामा सम्मानको हार। कसरी हुन्छ? बाबुआमाको आज्ञाकारिताले, भनेको शिक्षाले। हालेलुया। मुकुट लाउन चाहनुहुन्छ? त्यो अनाज्ञाकारी है, अधीनताको सट्टा चाहिँ है बेमान भएर मुकुट आउँदैन। कसैले चाहिँ भौतिक सुनको मुकुट नदेखे पनि परमेश्वरको दृष्टिमा तपाईँ धेरै बहुमूल्य, धेरै माथि जानुहुन्छ तपाईँ, किनभने तपाईँ बुद्धिका कुरा सुन्नुहुन्छ, बुद्धिका कुरा सुन्नुहुन्छ। अर्को छ पाँचौँ के छ त? अनि हिब्रू 13:17 पनि त्यही भन्छ, अधीनमा बस्छ भन्छ है। अरू धेरै ठाउँमा छ, अब मैले त्यता धेरै गइनँ, तपाईँलाई त्यो आज रमाउने दिन भनेर मैले धेरै होइन थोरै भनेको। अर्को पाँचौँ, जीवनमा केही लक्ष्य राख्नुहोस्। लक्ष्य भएन भने तपाईँ के गर्नुहुन्छ? पतन हुनुहुनेछ। यही है, लक्ष्य राख्नुहोस्। यो वर्ष म चाहिँ क्लासमा फर्स्ट आउँछु, यो वर्ष म चाहिँ 10औँ स्थानमा छु भने कम्तीमा 5औँ स्थानमा आउनेछु, अर्थात् चाहिँ म पढ्नेछु, अथवा म चाहिँ यो चाहिँ भविष्यमा व्यापारी बन्नेछु, अथवा म केही न केहीमा टप हुनेछु। लक्ष्य हुनुहोस् अनि लक्ष्यमा अगाडि बढिराख्नुहोस्। हाम्रो चर्चका एकजनाले भन्दै हुन्थ्यो, म न्यायाधीश बन्छु भन्ने। अब धेरैका लक्ष्य हुन्छन्। एकजनाले हाम्रो चर्चको अर्को एकजनाले भन्दै हुन्थ्यो, म चाहिँ सिडिओ बन्छु भन्दै हुन्थ्यो। त्यो चाहिँ राम्रो लक्ष्य हो, तर त्यो लक्ष्यमा कतिको टाँसियो भन्ने कुरा हो, लागिरह्यो भन्ने कुरा। तर लागिरहने मान्छे लाग्छ, अब होइन, अब चाहिँ दायाँबायाँ लाग्यो भने हुँदैन। लक्ष्य गर्नुहोस्, लक्ष्य बनाउनुहोस्, have vision, लक्ष्य राख्नुहोस् र त्यही अनुसार लागिराख्नुहोस्। परमेश्वरले तपाईँलाई सफल गराउनुहुनेछ। जति ठुलो लक्ष्य राखे पनि तपाईँ पुग्नु नै हुनेछ। आमेन। आजै लेख्नुहोस्, एउटा नोट बनाएर यस्तो नोट बनाउनुहोस् र लेख्नुहोस् जवानहरू। अनि अलिकति टिकाउ नोट बनाउनुहोस्। भर्खर त 20 रुपियाँको नोट बनाउनु भयो भने तपाईँको 20 दिनमा त्यो हराइभ्याउँछ। कहाँ गयो गयो नोट त किनेको थिएँ। अलि बाक्लो चाहिँ नहराउने अनि एकदम माया गरेर राख्नुहोस्। मेरोमा चाहिँ अहिले 14 वर्ष पहिलाका नोट पनि छन्, अहिले 15 वर्ष पहिलाको नोट पनि छन्। अहिले मसँग नोट गऱ्यो भने यति जति छ होला नोट भनेको अलि राम्रो खाले नोट क्या। मैले त्यतिखेर बनाएका योजनाहरू सबै पुरा भएका छन्। त्यतिखेर मैले दर्शन देख्थेँ यस्तो बनाएर आफूलाई, सपनामा होइन विपनामा, टिभीमा बोलेको। आज युट्युबद्वारा भए पनि हामी टिभी रेडियो त आफ्नै रेडियो छ, त्यो लक्ष्य राखेर मात्रै भएको थियो। कतिले सोच्ला अचानक आयो रेडियो भनेर, अचानक आएको होइन, लक्ष्य थियो कुनै दिन। लक्ष्य कसरी भयो? लक्ष्य भएको मान्छेसँग सङ्गत थियो। त्यस कारणले लक्ष्य होस् र लक्ष्यमा लागिरहनुहोस्। त्यो कति भयो? पाँचौँ। हितोपदेश 29:18 पनि त्यही भन्छ, जोसँग लक्ष्य छ त्यो राम्रो हो, लक्ष्य नभएको मान्छे के हुन्छ अरे? पतन हुन्छ भनेर लेखिएको छ। हितोपदेश 29:18। जहाँ दर्शन छैन मान्छे के हुन्छ? भाँडिन्छ, तर धन्य होस् जसले व्यवस्था पालन गर्छ। छैटौँ, समयको के गर्नुहोस्? सदुपयोग गर्नुहोस्। सबैले भन्नुहोस्, समयको सदुपयोग गर। धेरैले अहिले समय बर्बाद गराउँछन्, भोलि बुढेसकालमा पछुताउँछन्। जीवनको अर्थ त्यहीले मात्रै बुझेको हुन्छ जसले समयको अर्थ बुझ्छ। यो एउटै जीवन हो, यो समय खेर गयो भने गयो गयो, फर्केर आउँदैन। फर्केर नआउने केही छ भने समय हो। त्यस कारणले चाहिँ आजको दिन फेरि कहिले फर्केर आउँदैन। फोटो राम्रो खिच्नु होला।
आजभन्दा कति 2 वर्ष कि कहिले पहिला हामी यही ठाउँमा आएको थियौँ असारको 5 गते। तर त्यो फोटो मात्रै छ, अरू कुराहरू त्यो दिन कहिले फर्केर आउँदैन। त्यसले गर्दाखेरि समय फर्किँदैन। समयको अर्थ बुझ्नेले मात्रै जीवनको अर्थ बुझेको हुन्छ, नत्र समय सदुपयोग गरेन भने तपाईँको जीवन भ्यार भ्यार खतम भयो। तपाईँ कहीँ पुग्नुहुन्न। तपाईँ कहाँ पुग्नुहुन्छ? You will reach nowhere. कहाँ न कहाँ, च्यानमा बाहेक कहीँ पुग्नुहुन्न। त्यस कारण समयको सदुपयोग गरौँ। एफिसी 5:16 त्यही भन्छ, बुद्धिमान भएर समयको सदुपयोग गर। अब सातौँ, नम्र हुनुहोस्। के हुनुहोस् अरे? किनभने नम्रले मात्रै अनुग्रह पाउँछ, अनि नम्रलाई मात्रै परमेश्वरले के गर्नुहुन्छ? उच्च पार्नुहुन्छ। सबै उच्च हुन्छ। घमण्डीको उहाँ के गर्नुहुन्छ? विरोध गर्नुहुन्छ। विरोध जसको गर्नुहुन्छ उसलाई चलाउनुहुन्छ आफ्नो सेवाको लागि, बुद्धि खुबी क्षमता दिनुहुन्छ जसको उहाँ विरोधी हो। विरोधीको भलो त चाहँदै चाहँदैन कोही पनि। परमेश्वरको कोही विरोधी छ भने त्यो घमण्डी मान्छे हो। घमण्डीको उहाँ के गर्नुहुन्छ? विरोध गर्नुहुन्छ। सबैले भन्नुहोस्, घमण्डीको उहाँ विरोध गर्नुहुन्छ, नम्रलाई उहाँले उच्च पार्नुहुन्छ। त्यो भने के हो? तपाईँ नम्र हो भने तपाईँलाई उच्च पार्नुहुन्छ। घमण्डी हुनुभयो भने तपाईँको विरोधी परमेश्वर, पहिलो शत्रु परमेश्वर। परमेश्वरको शत्रु भइसकेपछि अब चलाउने कुरा परै रह्यो, आशिष दिने कुरा भयो, आफ्नो बलले जति धाने धान्यो, आफ्नो बलले मात्रै हो जिन्दगी, उहाँको अनुग्रहले चल्दैन। अनुग्रहले के हुन्छ? अनुग्रहले फेरि के हुन्छ? सोचे भन्दा बढी, योग्यता भन्दा बढी, क्षमता खुबी पाउनुपर्ने भन्दा बढी दिन्छ, त्यो चाहिँ अनुग्रहले हो। तर आफ्नो बलले त जति धान्यो त्यति नै हो। तर हामी बलले सक्दैनौँ, हाम्रो प्रभुको अनुग्रह र हात चाहिन्छै चाहिन्छ। हामी 20 वर्ष लाग्ने प्रभुको अनुग्रहले 2 वर्षमै हुन्छ। हामीलाई 40 वर्ष लाग्ने प्रभुको अनुग्रहले 1.5-2 वर्षमै, 3 वर्षमै हुन्छ। हामीलाई 60 वर्ष लाग्ने प्रभुको अनुग्रहले 6 वर्षमै हुन्छ। हामीलाई चाहिँ 60 महिना लाग्ने चाहिँ 6 दिनमा पनि प्रभुको अनुग्रहले हुन्छ। तर अनुग्रह चाहिन्छ, त्यसको लागि नम्रता हुनुपर्छ। त्यस कारणले प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिउन्। आमेन। अन्तमा एउटा क्वेसन सोध्छु तपाईँलाई, यो 6वटा कुरा नहेरिकन सर भन्ने मान्छे हात उठाउनुहोस्, तपाईँलाई पुरस्कार हुन्छ। मैले अहिले 7वटा कुरा भने, कोही भन्न चाहनुहुन्छ नहेरिकन झ्याप्प यो कुरा मैले बुझेँ भनेर, ताकि म पुरस्कार दिन सकौँ? कोही भन्न सक्नु भनेपछि बिर्सिसक्नुभयो, हेरेर त मैले नि भनिदिन्छु। त्यस कारण अन्तमा त्यही हो कुरो, पवित्र जीवन जिउने, सिपालु र ज्ञानी बन्ने, सङ्गत ठिक गर्ने, आमा बुवालाई आदर गर्ने अनि अधीनमा बस्ने, त्यसपछि जीवनमा लक्ष्य या दर्शन भिजन हुने, त्यसपछि समयको सदुपयोग गर्ने, त्यसपछि नम्र हुने, अनि परमेश्वरले तपाईँलाई चलाउनुहुन्छ। वा, यति भयो भने त धेरै माथि पुग्नुहुन्छ। तपाईँलाई अरूले त तलबाट हेर्नुपर्छ, कहाँ पुग्यो हलनु त, आमामामा कति बुद्धिमान र शक्तिशाली भनेर तपाईँको बारेमा चर्चा चल्नेछ। हालेलुया। चर्चा चल्नेछ, कस्तो बुद्धिमान, कस्तो ज्ञानी, कस्तो अनुशासित, कस्तो परमेश्वर बोकेको, शक्ति बोकेको, वाउ भनेर तपाईँको मान्छेले टोल टोलमा अथवा घर घरमा चर्चा चल्नेछ। चर्चा चल्यो रे भन्छ नि कता गीत पनि कता कता, तर तपाईँ राम माथि गएको चर्चा, तर तल गएको मान्छेको चर्चा पतन भयो भन्ने सुनिन्छ, अरू बाँकी चर्चा हुँदैन। सिम्सनको त्यही एउटै चर्चा हो, पतन भयो, दलिलासँग लाग्यो, तिम्नाको स्त्रीसँग लाग्यो, सिद्धियो। तर योसेफको बारेमा कति धेरै चर्चै चर्चा, चर्चै चर्चा। हालेलुया। यो जीवनमा केही अध्याय लेखेर जानुहोस्, तपाईँका पुर्खाहरूले पढ्ने अध्याय, इतिहास रच्नुहोस्। मेरो बाजे त यस्तो थियो अरे, म मेरो बाजेप्रति गर्व गर्छु, मेरो बुवाप्रति पनि गर्व छ, तर मेरो बुवा चाहिँ अब मलाई प्रभु चिनाउनु भयो, त्यो ठिकै छ, तर मेरो बाजे आमामा खतरै लाग्छ मलाई। त्यस कारणले तपाईँको पछिल्लो पुस्ता, छिमेकी, गाउँ, देश, मण्डली, हामी सबैले तपाईँलाई सम्झिने केही इतिहास बनाउनुहोस्। आमेन। प्रभु तपाईँलाई आशिष दिउन्। आउनुहोस्, यी कुरा हाम्रो जीवनमा गर्न सकौँ भनेर प्रार्थना गरौँ।